प्रमाणहरू तपाईँले भेटाउनु भयो कि मैले थाहा पाइनँ, आइसक्यो कि आएको छैन प्रमाण? मलाई लागेको एउटा आरोप छ, मसँग प्रमाण छ भन्नुभएको थियो, त्यो आयो कि आएन प्रमाण? तपाईँहरूले पाएर मैले
त्यो तपाईँले जसरी बोल्न पाउनु पर्यो भनेर भन्नुभएको छ, उहाँले पनि फेरि त्यहीँ बोलेर प्रमाण पेश गर्ने भन्नुभएको छ।
खैर जे भए पनि जहाँ दिए नि हुन्छ भनिरहेको छु प्रमाण, मैले बाटोमा राखिदिए नि हुन्छ, घरमा राखिदिए पनि हुन्छ। खैर एउटा
त्यो महामन्त्री, जस्तो तपाईँमाथि यति धेरै विश्वास रहेछ क्या, गृहमन्त्रीको यति धेरै विश्वास छ कि समिति समिति केही चाहिँदैन, गगन थापाले पुष्टि गर्दै हुन्छ, म राजनीतिबाट सन्यास लिन्छु नै भन्नुभएको छ। तपाईँले नै पुष्टि गर्दै भइगयो नि।
यो चटके कुराहरूको प्रतिक्रिया चटके कुराहरू गरेर दिने कुरा उपयुक्त हुँदैन। म नेपाली कङ्ग्रेसको महामन्त्री हुँ, त्यसैले मैले त्यसको पार्टीको मेरो मान मर्यादा सबैलाई आफ्नो कुरा राख्नुपर्छ।
मैले बोल्ने मेरो अधिकार हो, त्यसको सुनिश्चितताको पहिला कुरा आउँछ, त्यसपछि अरू कुराहरू त्यसपछि जान्छ।
यो विषयमा नेपाली काङ्ग्रेस पार्टीले सम्झौता गर्न सक्दैन। यो चाहिँ जनताको मुद्दा हो, यो नेपाली काङ्ग्रेस पार्टीको मात्रै मुद्दा अब रहेन।
एकदमै आपसमा छलफल गरेर एउटा निष्कर्षमा हामी पुग्छौँ र जे पनि निष्कर्षमा पुग्छौँ हामी संस्थागत रूपले दलको बैठककै निर्णयबाट पुग्छौँ र त्यही अनुसार काम गर्छौँ।
दर्शकबिन, काङ्ग्रेस नेताहरू र प्रधानमन्त्री बीचमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा पनि सहमति जुट्न सकेको छैन। यद्यपि सकारात्मक संवाद भएको सङ्केत भने देखा परेको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक र काङ्ग्रेस महामन्त्री गगन कुमार थापा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न आज बिहानै 6:30 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए र संसदमा जुन किसिमको गत्यावरोधको स्थिति छ त्यसलाई हटाउनका लागि संवाद भएको थियो। त्यो हटाउने विषयमा संवाद भएको थियो। नेपाली काङ्ग्रेसले आफ्नो अडान, पुरानै अडान दोहोऱ्याएको छ। सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताको विषयमा संसदीय छानबिन समिति गठन नभएसम्म आफूले आफ्नो अडान नछाड्ने अडान फेरि काङ्ग्रेस नेताहरूले दोहोऱ्याएका छन् भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मैले सक्दो प्रयत्न गरिराखेको छु, प्रयत्न भइराखेको छ, प्रयत्न गर्छु, तपाईँहरूको माग सम्बोधन हुने गरी काम गर्छु भनेर वचन दिएको। तर आजका लागि जुन राष्ट्रपतिले संसदको संयुक्त सदनमा, सङ्घीय संसदको संयुक्त सदनमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने जुन तयारी छ यसलाई भने सहजीकरण गर्न अनुरोध गरेका थिए, जसको जवाफमा काङ्ग्रेस नेताहरूले हामी संसदीय दलको बैठक बस्दैछौँ, त्यहाँबाट आधिकारिक संस्थागत निर्णय गर्छौँ भनेर वचन दिएको बुझिएको छ।
माननीय प्रधानमन्त्रीज्यूले छलफलका लागि हामीहरूलाई बोलाउनु भएको थियो। महामन्त्री मान्य गगन थापाजी र म प्रधानमन्त्री कहाँ गएका थियौँ। मूलत प्रधानमन्त्रीले दुईटा कुरा गर्नुभयो। एउटा कुरा उहाँले चाहिँ त यो अहिले जुन संसदमा गतिरोध छ त्यो गतिरोधलाई अन्त्य गर्नका लागि र समस्यालाई समाधान गर्नका लागि म प्रयत्नरत छु, सबैसँग कुरा गरिराखेको छु र म यो समस्या समाधान गर्छु भनेर तपाईँहरूलाई विश्वास दिलाउँछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो र विश्वास दिलाउने कुरा गर्नुभयो। अर्को कुरा आज सङ्घीय संसदको संयुक्त सदनमा सम्माननीय राष्ट्रपतिजीले नेपाल सरकारको नीति तथा कार्यक्रम सम्बोधन गर्नु हुने भएको हुनाले त्यो सम्बोधनको कार्यक्रममा चाहिँ त सहयोग गरिदिनु पर्यो, अवरोध गर्नु भएन र नेपाली काङ्ग्रेसले सहयोग गर्नु पर्यो भन्ने पनि उहाँको आग्रह रह्यो। हामीले उहाँको कुरा सुनेर हामीले तपाईँको कुरा समेतलाई संसदीय दलमा जानकारी गराएर हामी संसदीय दलमा छलफल गर्छौँ र त्यसपछि संसदीय दलले जे निर्णय गर्छ हामी त्यसै अनुसार अगाडि बढ्छौँ भनेर हामी भनेको छौँ।
अलिकति नीति तथा कार्यक्रमकै सवालमा चाहिँ अलिकति लचिलो हुनुभयो भन्ने बुझ्दा हुन्छ हामीले।
अहिले संसदीय दलको बैठक छ, अब भर्खरै सुरु हुन्छ। संसदीय दलको बैठकबाट हामी निर्णय गर्छौँ। हामी जे पनि निर्णय गर्छौँ नेपाली काङ्ग्रेस संस्थागत रूपले र एकदमै आपसमा छलफल गरेर एउटा निष्कर्षमा हामी पुग्छौँ र जे पनि निष्कर्षमा पुग्छौँ हामी संस्थागत रूपले दलको बैठककै निर्णयबाट पुग्छौँ र त्यही अनुसार काम गर्छौँ।
घटनाक्रम यसरी विकसित भएको छ। यो बीचमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको बीचमा छेडखानीको क्रम भने रोकिएको छैन। दर्शकबिन, हिजो मात्रै पनि उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछानेको बीचमा जुन संवाद भयो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा, त्यसपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै रवि लामिछानेले गगन थापालाई व्यङ्ग्य गर्दै भनेका थिए कि जुन प्रमाण ल्याउँछु भन्ने कुरो भएको थियो त्यो प्रमाण भेटियो, तपाईँहरूले भेट्नुभयो भनेर यसरी व्यङ्ग्य गरेका थिए।
प्रमाणहरू तपाईँले भेटाउनु भयो कि मैले थाहा पाइनँ, आइसक्यो आएको छैन प्रमाण। मलाई लागेको एउटा आरोप छ, मसँग प्रमाण छ भन्नुभएको थियो, त्यो आयो कि आएन प्रमाण? तपाईँहरूले पाएर मैले
त्यो तपाईँले जसरी बोल्न पाउनु पर्यो भनेर भन्नुभएको छ, उहाँले पनि फेरि त्यहीँ बोलेर प्रमाण पेश गर्ने भन्नुभएको छ।
खैर जे भए पनि जहाँ दिए नि हुन्छ भनिरहेको छु प्रमाण, मैले बाटोमा राखिदिए नि हुन्छ, घरमा राखिदिए पनि हुन्छ। खैर एउटा
आज के
अहिलेको छलफल के भयो अर्को
अहिले अब छलफलमा उहाँहरू हुनुहुन्छ नि, म त आफ्नो कुरा स्पष्ट मेरो के छ भने आफूमाथि निरन्तर रूपमा उहाँहरूले आरोप लगाइसकेपछि एकपटक आफ्ना बारेमा उठेका प्रश्नहरूको बारेमा जवाफ दिन पाउनुपर्छ, त्यो मेरो अधिकार हो। त्यो कसैले खोसेर खोसिने कुरा पनि होइन। सार्वभौम संसदमा त्यति अधिकार मेरो हो र सबैको हो, मेरो पनि हो। त्यस कारणले त्यसबारेमा बोल्न पाउनुपर्छ भन्ने नै हो। त्यस पछाडि अनि त्यस पछाडि कुराकानी गर्न सकिन्छ, जे कुराकानी गर्न पहिला जवाफ त दिनु पऱ्यो। आरोप लगाइदियो, आरोप लगाइदियो, बोल्न नदियो, हात पनि बाँधिदिने, छिर्न पनि नदिने, बोल्न पनि नदिने, मुख पनि थुनिदिने, अनि त्यो किन डराएको भन्ने, हात खुट्टा खोलिदिएर मुख खोलिदिएर हेर्नुहोस् न डराएको हो कि होइन त कहाँबाट थाहा हुन्छ। कुरा सुन्न किन डराएको? एकपटक कुरा सुन्न डराउनुपर्छ र लोकतान्त्रिक यति लामो अभ्यास भएको राजनीतिक दलले संसदीय एउटा अभ्यासको रूपमा आरोप लगाएको मान्छेको एउटा कुरा सुन्नलाई चाहिँ सुन्दा पनि सुन्दैन भन्ने, उठ्न पाएको छैन 2 महिनादेखि निरन्तर ढ्याप ढ्याप र ढुडु गरेर गाली गलोज गर्ने, सङ्गीन आरोप लगाउने, फौजदारी आरोप लगाउने, अनि किन डराएको किन डराएको किन डराएको भनेर भन्ने, बोल्न नदिएर किन डराएको भनेर हुन्छ र? बोल सुनौ न एकचोटि।
गृहमन्त्री प्रधानमन्त्रीज्यूले चाहिँ छलफल गर्छु, विकल्पमाथि छलफल भइरहेछ, भोलिसम्म समस्या समाधान हुन्छ र त्यसपछि अगाडि बढ्छौँ भन्ने थियो।
कङ्ग्रेसको आरोप चाहिँ कङ्ग्रेसको
तपाईँसँग चाहिँ के छलफल भयो अहिले चाहिँ?
मेरो छलफल के भने पहिला त मेरो कुरा सुन्नु पऱ्यो नि त, आरोप लगाएको मान्छेलाई सुन्दैन सुन्ने एकैचोटि हामी छानबिन समिति बनाइदिन्छौँ, त्यसपछि हुँदैन, बोल्न पनि नदिएर, आफ्नो कुराको क्लियरिफिकेसनको पनि अवसर नदिएर, जवाफ पनि नदिएर, छिर्न पनि नदिएर, वेल पनि घेरेर, के पनि गर्न नदिएर अनि समिति बनाउनुपर्छ अनि मात्र मान्दिनँ भनेर त्यो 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 न्यायसङ्गत हो र त्यो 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 कुनै सही लाग्छ र त्यो कुरा? त्यस कारणले आफूमाथि लागेको कुराको जवाफ दिउँ, आफ्ना कुराहरूलाई स्पष्ट पारौँ। त्यो स्पष्ट पारिसके पछाडि के हुन्छ भन्ने कुरा उहाँले त्यसपछि डिसाइड गरे भइहाल्यो नि, छ त उहाँहरूको हातमा।
गृहमन्त्री कङ्ग्रेसले के भनिरहेको छ भने हामीले त निर्णय गरेकै हो, उहाँले बोल्न पाउनुपर्छ भनेर हामीले छोडेकै हो, सरकारले नै दिएन, सभामुखले नै दिनु भएन अथवा एमाले दिएन भन्ने आरोप कङ्ग्रेसले लगाएको छ।
कङ्ग्रेसले संसदको त्यो दिनको एक्टिभिटी त लाइभ नै आएको थियो होला, प्रत्यक्ष प्रसारण नै भएको थियो होला, तपाईँहरू पनि हेर्नु नै भयो होला।
तर बाहिर देखिने र भित्र हुने अर्कै हो भन्नुभयो उहाँहरूले। अब हामीले के पत्याउनु?
प्रत्यक्ष लाइभ त्यहीँ नै तपाईँले देख्नुभयो त, म जान लागेको झर्को सभामुखले मलाई बोलाएको तपाईँहरू देख्नुभयो, म आफ्नो जवाफ दिनको लागि जाँदै थिएँ देख्नुभयो तपाईँले, मलाई जान दिएन तपाईँले देख्नुभयो कि त्यो दोष पनि मैले लिइदिउँ?
यही विषय प्रधानमन्त्रीसँग छलफल भयो हजुरको?
मेरो यही विषय छलफल, मैले आफ्ना बारेमा उठेका प्रश्नको जवाफ एकपल्ट दिइसके पछाडि त्यस पछाडि जे निर्णय गरे पनि भयो।
उहाँले केही भन्नुभएको थियो कि विकल्प एमा जान सकिन्छ होला गृहमन्त्रीज्यू भनेर केही भन्नुभयो तपाईँलाई प्रधानमन्त्रीले?
प्रधानमन्त्रीको मानसिकता के रहेछ?
विकल्पहरू त धेरै हुन सक्छन् नि, एउटा मात्र छैन नि त।
आज।
तर मूल कुरा त मैले भनिहालेँ नि, आफ्नो यसै पनि आम जीवनले पनि बुझ्ने कुरा हो नि त। सामान्य तपाईँमाथि निरन्तर प्रहार गरेको गरे गऱ्यो गरे गऱ्यो गरे गर्ने, बोल्न पनि नदिने, जान पनि नदिने, उठ्नु सभामुखले बोलाउँदा घेरेर जान दिने, अनि त्यसपछि अनि स्पष्टीकरण गर्ने, आफ्नो कुराको जवाफ दिने, आफ्ना कुरा राख्ने, सम्बन्धित विषयमा राख्ने कुराको एउटा पनि अवसर नदिइकन झ्यापझुप झ्यापझुप गरेर बल मिच्याइको आधारमा समिति बनाउँछस् भने बना, नत्र म छोड्दिनँ भन्ने, भोलि अर्को यो गर्छस् भने गर भन्दिनँ भन्नु होला। उहाँहरूले मागमाथि माग, पहिला प्रधानमन्त्रीले जवाफ दिनु पऱ्यो भन्ने, पछि गृहमन्त्रीले जवाफ पऱ्यो भन्ने, त्यो फेरि गर्न नदिने, गृहमन्त्री राजीनामा गर्नु पऱ्यो भन्ने, होइन राजीनामा भन्ने, कहिले के भन्ने, स्पष्टता होस् न एउटा कुरा। कम्तीमा एउटा लोकतान्त्रिक दलले यति मात्र कुरा बुझिदियोस् कि एउटा मान्छेमाथि प्रश्न गरिसकेपछि त्यसको जवाफ एकपटक सुन्ने धैर्य, त्यति एउटा लोकतान्त्रिक अभ्यास र संसदको मर्यादाको रक्षा नेपाली काङ्ग्रेस जस्तो लामो लोकतान्त्रिक इतिहास बोकेको पार्टीले गरिदियोस्। एउटा डेमोक्रेटिक पार्टीको हिसाबले अर्को डेमोक्रेटिक पार्टीलाई मेरो यति मात्र चाहिँ भनौँ मेरो प्रश्न छ, मेरो अपिल छ कि एकपटक आफूले महिनौ दिनसम्म नन स्टप गाली गलोज, आरोप प्रत्यारोप, मिडियाका ढोका ढोकामा ढकढक गर्दै गएर गाली गरेको, संसदमा गाली गरेको, बाहिर उभिएर गाली गरेको, ठाउँ ठाउँमा प्रचारमा गएर गाली गरेको मान्छेको के एकपटक सुन्न सक्ने धैर्य, एकपटक सुन्न सक्ने त्यो अभ्यास छैन र? भनेको अर्को हिसाबले एउटा व्यक्ति केन्द्रित भएर जुन प्रतिपक्षले दिएको छ, अरू कुनै विषय छैन नि अहिले नेपाली कङ्ग्रेससँग, रवि लामिछाने बाहेक, एउटा व्यक्ति केन्द्रित बाहेक बाँकी सबै ठिकै छ त। हामीले खुसी मनाए भयो त सरकारका रूपमा, एउटा मात्र विषय बाहेक अरू देशमा अरू कुनै प्रतिपक्षका रूपमा अरू कुनै विषय नै छैन र। जेसुकै भए पनि एउटा अधिकारको कुरा हो। मैले त चुनौतीका साथ भनेको छु,
त्यो त आइसक्यो, त्यो आइसक्यो नि।
होइन, त्यसलाई अब त्यहीँ भन्छु, उहाँ भन्छु, लोकेसन मलाई जहाँ जहाँ भन्दै पनि हुन्छ, फेसबुकमा हाल्दै नि भयो नि, प्रमाण हाल्दै पुगिहाल्छ मलाई।
गृहमन्त्री
भोलिको संसद चल्ने कुरा के हुन्छ होला? अब मेन कुरा
भोलिको नीति तथा कार्यक्रम चाहिँ आउँछ कि आउँदैन?
भोलिको नीति तथा कार्यक्रम के हुन्छ?
कङ्ग्रेस आफ्नो अडानमा मागमा अडिग छ। भोलिको नीति तथा कार्यक्रम विषयमा सरकारले कसरी हेर्छ?
देशको नीति तथा कार्यक्रम नआउने, राष्ट्रपतिले आह्वान गरेको दिनको लागि एउटा एक दिनको समेत प्रतीक्षा गर्न नसक्ने यो यस्तो अलोकतान्त्रिक अभ्यास त राम्रो कुरा होइन। अस्तिकै बैठक पनि त त्यो सम्माननीय राष्ट्रपतिज्यूले आह्वान गरेको बैठक थियो नि, कि त्यो एक दिनको बैठक सौहार्द रूपमा जान सक्ने त्यति प्रतीक्षा गर्न सकिन्न थियो र? त्यतिखेर कुनै पहाड खस्नेवाला थियो र? देशको नीति तथा कार्यक्रम आउँदैछ, कि त्यो नीति तथा कार्यक्रम आउने दिन एक दिनको प्रतीक्षा गर्न नसक्ने गरी चाहिँ त्यति धेरै आत्तिएको हो र नेपाली कङ्ग्रेस? मलाई त्यस्तो लाग्दैन, त्यो सही हो जस्तो लाग्दैन। हामी त नयाँ छौँ, हामीले त सिक्नुपर्ने थियो, तर जे सिक्नुपर्ने देखिएको छ खोइ त्यो कसरी सिकौँ होला र? हामीले यस्तो अभ्यास सिक्ने होला र? प्रतिपक्षमा हुँदा रासोपालाई तपाईँहरूले देख्नुभएकै हो, हामी जनताका केन्द्रित मुद्दाहरूमा कुरा गरेका थियौँ, दफावार छलफल गरेका थियौँ, विरोध हामीले पनि गरेका थियौँ कतिपय विषयहरूमा, मन्त्रीको जवाफ चाहियो भनेका थियौँ, हो कुनै कुनै दिन राजीनामा पनि चाहियो भनेका थियौँ होला, त्यसलाई अडानका रूपमा होइन कि त्यो एउटा हामीले भनेका थियौँ। तर यस्तो ढङ्गले व्यक्ति केन्द्रित भएर हामीले गरे जस्तो लाग्दैन। हामी नयाँ छौँ, हामीले सिक्ने कुराहरू धेरै छ होला, तर जसले सिकाउने जिम्मेवारी लिएको छ उसले यो नसिकाओस् कि एउटा मान्छेका मा केन्द्रित रहेर महिनौसम्म आरोप प्रत्यारोप लगाउने, उसलाई बोल्न नदिएर उसको मुख पनि टालिदिने, अगाडि जान नदिएर हात खुट्टा पनि बाँधिदिने, अनि किन डराएको किन डराएको भन्ने, हात खुट्टा बाँधेर बसेर मुख पनि थुनिदिएर किन डराएको किन डराएको एकचोटि खोलिदिएर हेर्नुहोस् न, हात खुट्टा खोलिदिनुहोस्, बोल्न दिनुहोस्।
गृहमन्त्री दोहोरियो, एउटै चिजको दोहोरियो क्या,
गृहमन्त्रीज्यू, एउटा चाहिँ प्रधानमन्त्रीज्यूले के भन्नुभएछ भने कङ्ग्रेसलाई गृहमन्त्रीज्यू पनि सकारात्मक हुनुहुन्छ, म पनि सकारात्मक छु, हामी दुइटै मिलेर ओलीलाई फकाउँछौँ, त्यसपछि तपाईँहरूलाई जवाफ दिन्छौँ भन्नुभएको रहेछ।
सकारात्मक
यो विषयमा
त्यो मैले सुनेको छैन, तपाईँले सुन्नुभएको भए मलाई थाहा भएन।
त्यस समिति गठन हुँदैन भन्ने अहिलेको निष्कर्ष।
मैले बोल्ने मेरो अधिकार हो, त्यसको सुनिश्चितताको पहिला कुरा आउँछ, त्यसपछि अरू कुराहरू त्यसपछि जान्छ।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भने आफू नेपाली काङ्ग्रेसको महामन्त्री भएकाले उक्त पदको गरिमा राख्दै चटक्कै प्रश्नहरूको जवाफ नदिने प्रतिक्रिया दिएका छन्। त्यो महामन्त्री, जस्तो तपाईँमाथि यति धेरै विश्वास रहेछ क्या, गृहमन्त्रीको यति धेरै विश्वास छ कि समिति समिति केही चाहिँदैन, गगन थापाले पुष्टि गर्दै हुन्छ, म राजनीतिबाट सन्यास लिन्छु नै भन्नुभएको छ।
खास गरी हिजो चाहिँ
तपाईँले नै पुष्टि गर्दै भइगयो नि।
यस्तो छ, यो चटके कुराहरूको प्रतिक्रिया चटके कुराहरू गरेर दिने कुरा उपयुक्त हुँदैन। म नेपाली कङ्ग्रेसको महामन्त्री हुँ, त्यसैले मैले त्यसको पार्टीको मेरो मान मर्यादा सबैले आफ्नो कुरा राख्नुपर्छ। नेपाल सरकारको प्रहरीले गरेको अनुसन्धान, सिआइबीले गरेको अनुसन्धान, अभियोजन भएको प्रतिवेदन, पोखरा महानगरले गरेको अध्ययन, होइन, छानबिन, यिनै हुन् तथ्य प्रमाणहरू। यीसँग जोडेर आएको यी तथ्य प्रमाणहरू नै हुन्। अहिले हामी के भनिरहेका छौँ त? यी तथ्य प्रमाणहरूकै आधारमा त संसदीय छानबिन समितिले छानबिन गर्ने हो। संसदीय छानबिन समितिले नयाँ तथ्य बनाउन सक्ने होइन, नयाँ प्रमाण कहाँबाट ल्याउन सक्ने होइन, होइन, किन ऊ सरकार होइन। त्यसमाथि पनि यो काङ्ग्रेसको पार्टीले बनाउने आन्तरिक समिति होइन, यिनी यसैले गर्ने त हो नि।
सङ्ख्या त सरकार पक्षकै बढी हुन्छ नि त।
म अचम्भित के कुरामा परिरहेको हो भने जनार्दन शर्माले जसरी मान्नुभयो, होइन, वा भरतमोहन अधिकारीले जसरी मान्नुभयो, विष्णु पौडेलले जसरी मान्नुभयो, वा हिजो रामशरण महतोले जसरी मान्नुभयो, उहाँहरूले छानबिन समिति, म रामशरण महतोको छानबिन समिति सम्झिन्छु, होइन, केटाकेटी नै थियो हामीहरू। तपाईँको ब्याङ्कमा भएको पैसा चाहिँ यो अवैध हो, होइन, स्रोत खुले अवैध हो, तपाईँले चाहिँ स्रोत खुलेन, तपाईँले अवैध ढङ्गले वैदेशिक मुद्रा राख्नुभएको छ भनेर भन्दै गर्दा ल छानबिन समिति बनाऊ, म राजीनामा दिन्छु, ल छानबिन गर, होइन।
स्रोत खुलेन।
तपाईँको बजेट बनाउँदै गर्दा अनधिकृत व्यक्ति प्रवेश गर्यो, ल छानबिन गर, होइन। अहिले हामीले के भन्यौँ, तपाईँले सहकारी ठग्नु भएको छ, ल छानबिन गर, यति भन्नुपर्ने होइन त। यसमा यत्रो लामो कुरा के छ, यत्रो घुमाउने कुरा के छ? ल छानबिन गर, ल मेरो छानबिन गर, होइन। मैले त हामी त भनेर नेकपा एमालेकै साथी बस्नुहोस्, संसदीय छानबिन समितिको अध्यक्ष, माओवादीको साथी बस्नुहुन्छ, रासोपा बस्नुहुन्छ, राप्रपा बस्नुहुन्छ, होइन, हामी पनि बस्छौँ। अनि त्यसले छानबिन गर्ने हो। अनि त्यो बेलामा त के अरे त्यो मिडियाको हेडलाइन ल्याएर त्यो संसदीय छानबिन समिति प्रतिवेदन नबनाउला नि त। त्यही प्रहरीको प्रतिवेदन हेर्ला, कम्पनी रजिस्टर कार्यालयको हेर्ला, गोर्खा मिडियाको खाता पल्टाउला, होइन। कि बाहिर यत्रो हामी चटकको कुरै गर्नु परेन नि। अनि त्यसले त के कान्तिपुर पल्टाउने होइन होला, त्यसले अनलाइन खबर सेतो पार्टी वा चाहिँ यसले कुनै टेलिभिजन वा कुनै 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 युट्युब च्यानलमा आएको अन्तर्वार्ता वा तपाईँहरूले गर्नुभएको समाचार, कुनै यो संसदीय छानबिन समितिले त्यसलाई हेरेर गएर रिपोर्ट दिनु त होइन होला। संसदीय छानबिन समितिले के हेर्ला भने प्रहरीको रिपोर्ट हेर्ला, होइन, अदालतमा भएको अभियोजनको कुरा हेर्ला, महानगरपालिकाले गरेको रिपोर्ट हेर्ला, तिनै तथ्य प्रमाण नै हेर्ला। अनि त्यो तथ्य प्रमाण हेरेर छानबिन गरौँ भन्दै गर्दाखेरि चाहिँ खालि यो चाहिँ बाहिर यत्रो ठुल्ठुलो कुराहरू गरेको सुन्छु म, होइन। म चाहिँ कहिले त्यो के अरे विद्या कसम मैले के पनि गरेको छैन भने जस्तो गर्नै पर्दैन बाबा।
यसरी गर्नै पर्दैन। संसदीय छानबिन समिति बनाउने, छानबिन समितिको टिआर बसौँ, बरु सल्लाह गरौँ न ल, यसको टिआर कसरी बनाउने, यो कतै कतै मलाई मैले नगरेको मलाई पाप पो के को भारी पो बोकाइन्छ कि भन्ने डर हो भनेदेखि भने चाहिँ बरु त्यसमा के के गर्ने हो, ल ल बसौँ, ल कुराकानी गरौँ, के के गर्दाखेरि चाहिँ यहाँ त्यसले यो तयार हुने हो, हामी छलफल गर्ने हो।
तयार हुने हो
तर एकदमै साधारण कुरा म अचम्मित भएको कुरा चाहिँ यदि साँच्चीकै म निर्दोष छु भन्ने हो, यति धेरै ठुलो विश्वास हो होइन, म राजनीति नै छाडिदिन्छु, म कसम खान्छु, म यो गर्छु भने यत्रो हो भनेदेखि भने त ल के पनि छैन नि, ल पर्सिको बैठकमा संसदको बैठकमा संसद छानबिन समिति बनाउन तयार हो भनेर भोलि बिहान हामीलाई बोलाउनुहोस्, हामी आइहाल्छौँ, टिआर बनाउँ, संसद छानबिन समिति घोषणा गरिदिउँ, त्यसलाई एक दुई महिना कति समय दिने समय दिउँ, अरू बाँकी रहेको काम रेगुलर अगाडि बढाउँ।
कि तपाईँ
एमाले, रासोपा, माओवादी, काङ्ग्रेस सबै बसेर छानबिन गर्ने हो। छानबिन गर्दै गर्दाखेरि देखिएछ म दोषी हुनुभयो, उहाँको विश्वास छ, देखिँदै देखिँदैन, के पनि छैन होइन, मैले कहीँ कतै एक रुपियाँ एक सुका पनि गरेको छैन भन्ने कुरा छ। भनेपछि उहाँको हिसाबबाट हेर्दै गर्दा उहाँ पुरै चोखो भएर निस्किहाल्नुहुन्छ होइन। प्रधानमन्त्रीको त्यत्रो विश्वास छ, नेकपा एमालेको विश्वास छ, महानेताको विश्वास छ, उहाँहरू भइहाल्नुभयो। हाम्रो दाबी छ कि यी भइरहेको तथ्य प्रमाणबाट उहाँ चाहिँ दोषी प्रमाणित हुनुहुन्छ। अब त्यो छानबिन समितिले टुङ्ग्याउँदै गर्दाखेरि त दुवै सही भएर निस्कने अवस्था त बन्दैन होइन, दुवै सही भएर निस्कने अवस्था बन्दैन। हामी गलत साबित भएर निस्क्यौँ भने त्योभन्दा ठुलो हाम्रो लागि लज्जाको विषय के होला? त्यसले सानो क्षति पुऱ्याउला हामीलाई होइन, हामीले त क्षति त बेहोर्न तयारै भयो त हामी त। त्यसैले अब यो कुरा मलाई लाग्छ कि यसको बारेमा यत्रो लम्बेतान धेरैतिर सरकारले पनि घुमाइराख्नै पर्दैन कि, यत्रो अभ्यास छ, परम्परा छ, यस्ता विषयहरू उठ्दै गर्दाखेरि छानबिन भएका गरेका कुराहरूका सन्दर्भमा यसमा बसौँ, छानबिन गरौँ, टुङ्ग्यौँ भन्ने कुरा हाम्रो भयो।
दाइ, हिजो एउटा भन्नुभएको थियो नि, गृहमन्त्रीलाई प्रमाण मेट्न लागिरहनु भएको छ उहाँ भन्नुभएको थियो, त्यो के आधारमा भन्नुभएको हजुरले?
तपाईँमाथि विश्वास के विश्वास
यो चाहिँ जस्तो प्रहरीको महानिरीक्षकलाई संसदीय समितिमा ल्याएर यसको बारेमा एउटा पनि अनुसन्धान भएको छैन, कहीँ कतै जाहेरी पनि परेको छैन, कुनै संलग्नता छैन भन्ने कुराको जिम्मा लिएर प्रहरीको महानिरीक्षकलाई बोल्न लगाउनु भयो।
संलग्नता छैन
जबकि रूपन्देहीको प्रहरीले अनुसन्धान गरिरहेको, त्यो अनुसन्धान गरिरहेको कोले प्रतिवेदन बुझाएको, त्यो प्रतिवेदन बुझाउँदा छानबिन समितिमा थप कुरा निस्केला काम गर्दै जाँदै गर्दाखेरि, त्यो प्रतिवेदन बुझाउँदै गर्दाखेरि त्यो प्रतिवेदन तयार गर्दै गर्दा त्यो प्रहरीमाथि पूर्ण दबाब दिएर त्यसलाई प्रभावित गरिएको छ। तर प्रभावित गर्दाखेरि पनि लुकाउन नसक्ने भएर अभियोजन गर्दै गर्दाखेरि नाम उल्लेख गरेर अभियोजन गरिएको छ। अनि के पनि छैन भनेर प्रहरीको महानिरीक्षकलाई बोल्न लगाइएको छ। जबकि सिआइबीले त्यत्रो छानबिन गरिरहेको रहेछ, त्यत्रो प्रतिवेदन तयार भइसकेको रहेछ, त्यो सिआइबीको प्रतिवेदनको आधारमा अभियोजन हुन्छ कि हुँदैन फरक कुरा हो, तर प्रहरीको महानिरीक्षकले आएर भन्नुपर्ने होइन, अनुसन्धान भइरहेको छ, सिआइबीले गरिरहेको छ, छ कि छैन हामी हेर्छौँ भन्नुपर्ने होइन। के पनि भएको छैन भनेर कसलाई बोल्न लगाइएको छ? प्रहरीको महानिरीक्षकलाई बोल्न लगाइएको छ। त्यो रिपोर्ट त प्रहरीले त लुकाएको रिपोर्ट हो नि त, त्यो गृह मन्त्रालयले लुकाएको रिपोर्ट हो नि त, यो त चुहेर नै बाहिर आएको हो सिआइबीको रिपोर्ट त, यो त चुहेर बाहिर आएको।
सिआइबीको।
हाम्रो दाबी के कुरामा छ भने त्यस्तो रिपोर्ट पोखराको प्रहरीसँग पनि छ है, त्यसलाई लुकाइएको छ। अरू पनि अनुसन्धान भएका, हिजो नारायण काजी श्रेष्ठ जतिखेर गृहमन्त्री हुनुहुन्थ्यो, योभन्दा अघिल्लो सरकारको बेलाको गृह प्रशासनले जुन छानबिन गरिरहेको थियो ती तमाम कुराहरूलाई लुकाइएको छ। अहिले संसदीय छानबिन समितिसँग डराएको कारण पनि त्यही हो, किनकि बाँकी रहेको कसैले पनि मागेर यो निकायहरूले जस्तो अहिले तपाईँले मिडिया जानुभयो वा चाहिँ अहिले म नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापा भएर गएँ भने त मैले ती प्रतिवेदनमा त मेरो पहुँच हुन्न नि त। तब संसदीय छानबिन समिति बन्यो भने के हुन्छ भने प्रहरीको त्यो अनुसन्धानमा पहुँच हुन्छ। हिजो लुकेका सबै अनुसन्धान भएर लुकाइएका ती तमाम रिपोर्टहरू फेरि संसदीय छानबिन समितिले माग्छ, पल्टाउँछ। अहिले बयान दिनुभएको प्रहरी महानिरीक्षकले पनि त्यो बेलामा उहाँले बोल्नुभएका, उहाँले दिनुभएका निर्देशन, त्यो बेलामा गरेका अनुसन्धान प्रत्येक कुराको बारेमा उहाँले बोल्नुपर्छ। त्यो संसदीय छानबिन समिति भनिसकेपछि त यति कुरा बुझेको हुनाले गर्दा उहाँहरू डराउनु भएको छ। त्यस कारणले गर्दाखेरि मैले आशयको कुरा राखेको हुँ।
राष्ट्रपतिलाई चाहिँ के गर्नुहुन्छ? आफ्नै यद्यपि राष्ट्रपति कुनै पार्टीका हुँदैनन्, त्यहाँ गइसकेपछि त्यो गरिमामय पदमा गइसकेपछि तैपनि पृष्ठभूमि त नेपाली काङ्ग्रेसको लुकाउने कुरो छैन। आफ्नै राष्ट्रपतिलाई पनि रोक्ने हो तपाईँहरूले संसदमा?
होइन, राष्ट्रपति भनेको राष्ट्रपति निर्वाचित भइसकेपछि साझा हो, नेपाली जनताको साझा हो।
अब
त्यही रूपमा राष्ट्रपतिज्यूले आफ्नो चाहिँ काम गर्दै आउनु भएको छ, त्यसमा हामीलाई गर्व पनि छ। त्यसकारण यो हाम्रो पृष्ठभूमिबाट आएको हुनाले विरोध यो चाहिँ सदन उहाँले प्रस्तुत हुँदा त्यसलाई छुट्टै रूपमा लिने नलिने भन्ने विषय एकदम गौण विषय हो।
ल छोडिदिउँ, पृष्ठभूमि छोडिदिउँ, राष्ट्रपतिलाई रोक्ने हो भन्नेतिर जाउँ न त।
महत्त्व त्यसकारण महत्त्वपूर्ण कुरो के हो भने यो सरकारको नीति कार्यक्रम हो, बुझ्नु भएन? खालि हाम्रो प्रचलन के छ भने राष्ट्रपतिले संसद ओपनिङ गर्ने र त्यो नीति कार्यक्रम पनि राष्ट्रपति मार्फत सरकारले प्रस्तुत गर्ने विषय हो।
हो।
त्यसो हुनाले यो विषयसँग यसलाई जोडिरहन आवश्यक छैन। मूल कुरो सरकार कति गम्भीर छ, राष्ट्रपतिज्यू मार्फत सरकारको नीति कार्यक्रम संसदमा प्रस्तुत हुँदैछ, जोइन्ट सेसन अफ पार्लियामेन्टमा प्रस्तुत हुँदैछ भने त्यसलाई सरकारले कति गम्भीरताका साथ लिएको छ, आउने बजेट सेसनलाई कति गम्भीरताका साथ लिएको छ, विपक्षीले जुन एउटा जायज माग राखिराखेका छ, हिजोको दिनमा सानो सानो कुरामा पनि यसो त्यहाँ कुरा उठाए जस्तो छ भनेकै भरमा पनि न्यायिक समिति र छानबिन समिति बन्न तयार हुने प्रधानमन्त्री प्रचण्डजी आज यत्रो महिनौ भइसक्दाखेरि पनि विपक्षी दल अन्य दलले समेत यसमा समर्थन छ र छरपष्टै भइसकेका छ के हो कुरो भन्ने कुरा जतिसुकै ढाकछोप गर्न खोजे पनि सूर्यलाई हत्केलाले छेक्या जस्तै भइसकेको छ। त्यस्तो अवस्था आइसक्दाखेरि पनि छानबिन गर्न तयार नहुनु भनेको किन हो?
रवि त तयारै हुन्, सूर्यले रोक्यो भन्ने छ नि।
यो
तपाईँले सूर्यलाई हत्केलाले भन्नुभयो, सूर्यले चाहिँ रोक्यो भन्नुभयो।
होइन रविजी तयार हुनुहुन्छ भने जो व्यक्तिको विषयमा प्रश्न उठ्या छ उहाँ तयार हुनुहुन्छ भने अरूले रोक्न खोजेको थियो त्यसकारण चाहिँ यो रोकियो भन्ने कुनै आधार छ? मै तयार भइसकेँ भनेपछि न चाहिँ यो ओलीजीले चाहिँ त्यो भन्नुहुन्छ भने यो त बानाबाजी हो।
प्रधानमन्त्रीले त्यही भन्नुभयो अरे।
सुन न, रवि जसको विषयमा प्रश्न उठिराखेको छ र हामीले समग्र सहकारीको विषय पनि उठाइराखेका छौँ, रविजीको कुरा चाहिँ विशेष गरेर उहाँ त्यो चाहिँ विशेष जिम्मेवारीमा हुनुहुन्छ, त्यसकारण विशेष रूपमा हामीले उठाइराखेका छौँ।
हिजो त
र यदि उहाँले भने जस्तो, प्रचण्डजीले भने जस्तो रविजी त तयारै हुनुहुन्छ भनेदेखि जसको विषयमा प्रश्न उठेको छ उहाँ तयार हुनुहुन्छ भनेदेखि अरूलाई आपत्ति हुनुपर्ने कारण के? त्यो त कुनै कारण छैन। त्यसकारण एउटाले यो त एउटा यो कुरा यो तपाईँले भने जस्तो कुरा आएको छ, तर हाम्रो भनाइ स्पष्ट के छ भने जो व्यक्ति आफै तयार हुनुहुन्छ भने अरूलाई आपत्ति किन?
सभापतिले के भन्नुभयो? तपाईँले बुझ्नुभयो होला नि, भित्र उहाँले रिपोर्टिङ गर्नुभयो होला नि, ब्रिफिङ गर्नुभयो।
आपत्ति हुने कुनै कारणै हामी देख्दैनौँ। भनेपछि यो नै कतै चाहिँ एकले अर्कालाई चाहिँ देखाएर अल्मलाइरहने आशय नियत त होइन भन्ने कुरो त स्पष्ट देखियो नि। त्यसकारण यो विषयमा नेपाली काङ्ग्रेस पार्टीले सम्झौता गर्न सक्दैन। यो चाहिँ जनताको मुद्दा हो, यो नेपाली काङ्ग्रेस पार्टीको मात्रै मुद्दा अब रहेन।
दर्शकबिन, सत्तापक्ष र प्रतिपक्षको बीचमा आरोप प्रत्यारोपको श्रृङ्खला निरन्तर जारी नै छ, आफ्ना अडान पनि कायम छन्। तर यो बीचमा नेपाली काङ्ग्रेसको जुन संसदीय दलको बैठक बस्दैछ, यो बैठकपछि के निचोड आउँछ त्यसलाई चासोका साथ हेरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई सदनमा रोक्छ रोक्दैन कङ्ग्रेसले? यसअघि जुन किसिमले सदन अवरोध गर्दै आएको छ त्यसकै निरन्तरता हुन्छ अथवा राष्ट्रपतिलाई प्रधानमन्त्रीको अनुरोधपछि केही लचकता देखाइन्छ, राष्ट्रपतिलाई सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिइन्छ। हामी जुन प्रतिक्रिया आउनेछ त्यो यहाँहरूलाई देखाउनेछौँ। नेपाली काङ्ग्रेसले संसदीय दलको बैठकपछि प्रश्न पार्नेछ र त्यो विषयमा पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ।